सांसदको तलबले देश नडुबेको दावी गर्दै बालेन शाहद्वारा झापाका सुकुम्बासी बस्तीमा विशेष चुनावी एजेन्डा सार्वजनिक। काठमाडौँ र झापाका सुकुम्बासी समस्या फरक रहेको बताउँदै बालेनले डोजर चलाउनुको वास्तविक कारण स्पष्ट पारे। संविधानमा लेखिए पनि बजेट अभावले शिक्षा र स्वास्थ्य निशुल्क गर्न असम्भव रहेको बालेन्द्रको विवादास्पद भनाई। फागुन पहिलो साता घोषणापत्र आउने जानकारी दिँदै बालेनले झापामा जनताको स्थानीय आवश्यकता अनुसार योजना बुन्दै प्रदेश संरचना खारेज गरेर मात्रै बजेट अभाव समाधान नहुने तर्क गर्दै बालेन्द्र शाहको झापामा घर दैलो अभियान। नयाँ शक्तिलाई रोक्न हात्तीवनको अपार्टमेन्टमा ओली, देउबा र दाहालबीच गोप्य चुनावी गठबन्धनको गम्भीर गृह कार्य। आफ्नै निर्वाचन क्षेत्र असुरक्षित भएपछि शीर्ष नेताहरूद्वारा देउबासँग सहयोगको याचना गर्दै अघोषित तालमेलको प्रस्ताव। झापादेखि रुकुमसम्मका पुराना अनुहार जोगाउन वामपन्थी र प्रजातान्त्रिक शक्तिबीच नयाँ चुनावी रणनीति तयार हुँदै गगन थापा सभापति बनेपछि देउबा समूहका असन्तुष्ट नेताहरूलाई आफ्नो पक्षमा पार्न ओली र दाहाल सक्रिय। फागुन 21 को निर्वाचनमा रासोपाको चुनौती चिर्न पुराना दलका शीर्ष नेताहरूबीच ऐतिहासिक र निर्णायक भेटवार्ता। नीति र विचारको भिन्नताले एमाले र नेकपाबीच चुनावी तालमेलको सम्भावना नरहेको पृथ्वी सुब्बा गुरुङको स्पष्ट घोषणा। नयाँ अनुहारसँग देश बनाउने एजेन्डा नभएको भन्दै अनुभवी एमाले मात्रै निकास दिने नेता गुरुङको दावी। सुकुम्बासी र भूमिहीनका समस्या समाधान गर्न एमाले मात्रै सक्षम रहेको चुनावी अभियन्ता नेता सूर्य थापाको जिकिर। नयाँ शक्तिले ल्याउने अस्थिरता रोक्न परिपक्व नेतृत्व र स्पष्ट भिजनसहित एमाले एक्लै निर्वाचनमा होमिने तयारी। भदौको घटनालाई हेर्ने दृष्टिकोण बाजिएपछि एमाले र नेकपा बीच चुनावी सहकार्यको सम्भावना तत्कालका लागि पूर्ण अन्त्य। प्रधानमन्त्रीको कार्ड फ्याँकेका डाक्टर शेखर कोइरालालाई विराटनगरका सुकुम्बासी बस्तीमा घन्टीको डरलाग्दो चुनौती र तीव्र असन्तुष्टि। इन्जिनियर छोराले ट्र्याक्टर चलाउनु पर्ने अवस्थाले आक्रोशित विराटनगरका मतदाताद्वारा यसपटक चुनावमा विद्रोह गर्ने सामूहिक चेतावनी। आश्वासनले पेट भरिँदैन भन्दै सुकुम्बासी र दलित बस्तीका युवाहरू पुराना नेता छोडी नयाँतिर आकर्षित। मोरङ क्षेत्र नम्बर 6 को विरासत जोगाउन संघर्षरत शेखरलाई रासोपाकी रुबिना आचार्यले पारिन् निकै सकसमा। लालपूर्जा र रोजगार नपाएपछि कांग्रेसको गढ मानिने विराटनगरका पुराना कार्यकर्ता नै यसपालि मत बदल्ने तयारीमा। सपनाको व्यापार गर्दै दलहरूद्वारा 2079 को निर्वाचनमा बाँडिएका पुराना नहुने हावादारी घोषणापत्रको नालीबेली सार्वजनिक। प्रति व्यक्ति आय दोब्बर बनाउनेदेखि मोनोरेल चलाउनेसम्मका दलगत प्रतिबद्धताहरू केवल कागजमा मात्रै सीमित देखिए। चुनाव जिताउन जनतालाई झुटा आश्वासन दिने ठूला दलहरूको पुराना बाचा र वर्तमानको कान्त बिजोग। सत्तामा पुग्दा आफ्नै घोषणापत्र बिर्सने कांग्रेस, एमाले, नेकपा र रासोपाका महत्वाकांक्षी नाराहरू अलपत्र। फागुन 21 को निर्वाचन नजिकै गर्दा दलहरूद्वारा पुनः पुराना रद्दी घोषणापत्रकै नयाँ खेती सुरु। खुट्टाको चोटपछि अस्पतालबाट डिस्चार्ज भएका रवि लामिछाने भोलिदेखि चितवनको चुनावी मैदानमा सक्रिय रूपमा होमिने। उपचारपछि चुनावी घरदैलोमा निस्किँदै रवि चितवन क्षेत्र नम्बर 2 मा शक्ति प्रदर्शन गर्ने रासोपाको विशेष तयारी। निवर्तमान मेयर बालेन शाहले मात्र प्रयोग गर्ने गरेको महानगरको गोप्य लिफ्ट अब सर्वसाधारणका लागि खुला। कार्यवाहक मेयर सुनिता डंगोलको विशेष निर्देशनपछि महानगरको पार्किङमा रहेको पासवर्ड युक्त लिफ्ट सेवाग्राहीले प्रयोग गर्ने। अत्यधिक चिसोका कारण हिमाली जिल्लामा दोस्रो चरणमा मात्र निर्वाचन हुन सक्ने प्रधानमन्त्रीको विशेष संकेत। देशलाई जिताउन शान्तिका लागि मतदान गर्न प्रधानमन्त्रीको आग्रह। निर्वाचनलाई ऐतिहासिक कोषढुङ्गा साबित गर्न उद्घोष। निर्वाचन सुरक्षाका लागि भोलिदेखि मुलुकभर सेना परिचालन हुँदै सुरक्षा व्यवस्था कडा पार्ने सरकारी तयारी। फागुन 21 को निर्वाचनका लागि 3 लाख भन्दा बढी सुरक्षाकर्मी खटिने, भोलिदेखि सेनाले कमान सम्हाल्ने निश्चित। प्रदेश सरकारहरूले आफ्नो एकल अधिकार प्रयोग र कानून कार्यान्वयनमा क्षमता देखाउन नसकेको कृष्ण प्रसाद सिटौलाको दावी। संघीयताको मर्म अनुसार काम गर्न प्रदेशहरू असफल भएको र केन्द्रकै भरमा परेको नेता सिटौलाको टिप्पणी। निर्वाचन जित्न कांग्रेसले ल्यायो विशेष रणनीति। नेताहरू अब आफ्नै कार्यक्षेत्रमा मात्र केन्द्रित हुनुपर्ने कडा नियम। निर्वाचन परिचालनका लागि विश्वप्रकाश शर्माको नयाँ कमान्ड। नेताहरूलाई निर्वाचन क्षेत्रभन्दा बाहिर जान निषेध गरिएको जानकारी। सुशासन र रोजगारीलाई मुख्य प्राथमिकता दिँदै नेकपाले ल्याउँदैछ नयाँ पुस्ता लक्षित विशेष चुनावी घोषणापत्र। नारायण काजी श्रेष्ठको नेतृत्वमा तयार भएको नेकपाको घोषणापत्र अन्तिम चरणमा समाजवाद र उत्पादनमा जोड दिने तयारी। नवलपुरबाट करिब 300 निर्वाचन प्रहरी स्याङ्जा पठाइयो। जिल्लाका 11 मतदान स्थल अति संवेदनशील सूचीमा राखेर सुरक्षा। निर्वाचन सुरक्षाका लागि नवलपुरमा उत्साहजनक सहभागिता। वैकल्पिक सूचीमा रहेका म्यादी प्रहरीहरू अन्य जिल्लामा धमाधम परिचालित। महामन्त्री प्रदीप पौडेलको घोषणा, अब नेपाली कांग्रेसले देश विकासको पूर्ण नेतृत्व लिएर जनताको सपना पूरा गर्ने। निर्वाचनमा जनताले भयरहित मतदान गर्न पाउने वातावरण सुनिश्चित गर्न मानव अधिकार आयोगले देशभर कडा अनुगमन गर्ने। पर्सा मतदातालाई कपडा बाँडेर आचार संहिता उल्लङ्घन गरेको आरोपमा उम्मेद्वार अशोक टेमानीलाई निर्वाचन आयोगले सोध्यो कडा स्पष्टीकरण। पेशागत महासंघका पूर्व अध्यक्ष प्रमोद शर्मा एमाले प्रवेश गरेसँगै अहिले देशभरका कार्यकर्तामाझ निकै ठूलो उत्साह छायो। पर्यटकीय राजधानी पोखराको लेकसाइड क्षेत्रलाई पूर्ण सुरक्षित र व्यवस्थित बनाउन अहिले निकै प्रभावकारी अभियान सुरु। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा 3700ले बढेपछि आम उपभोक्ता र लगानीकर्ताहरूमाझ ठूलो तरंग पैदा। नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकममा भने उल्लेख्य सुधार हुँदै 8 अर्ब माथिको व्यापार। चन्द्रगढी विमानस्थलबाट खैरो हेरोइन सहित एक युवती पक्राउ परेपछि लागु औषध कारोबारमा संलग्न अन्य दुईजना काठमाडौँमा समातिए। दिदीसँगको प्रेम सम्बन्धको रिसमा भाइले साथीसँग मिलेर गोविन्दको विभत्स हत्या गरी खोलामा बगाएको सनसनीपूर्ण खुलासा आजको समाचारमा। फ्रान्सले स्ट्राइकर करिम बेन्जिमा अल इतिहाद छोडेर साउदी प्रो लिगकै अर्को क्लब अल हिलालमा औपचारिक रूपमा अनुबन्ध। विश्वकपका लागि श्रीलंका पुगेको पाकिस्तानी क्रिकेट टोलीले एउटै समूहमा रहेको भारतसँग नखेल्ने घोषणा गरेपछि खेल जगतमा खैलाबैला मचियो। भारतीय सर्वोच्च अदालतमा मोदी सरकारले सोनम वाङचुकले नेपालको जस्तै हिंसात्मक आन्दोलन भड्काउन खोजेको भन्दै गम्भीर आरोप। इरानसँगको वार्ता सफल नभएमा भयावह परिणाम आउन सक्ने चेतावनी दिँदै ट्रम्पले ठूलो युद्धपोतको परिचालन गरे। जेफ्री एप्स्टन प्रकरणमा बयान दिन बिल र हिलारी क्लिन्टन सहमत भएपछि अमेरिकी राजनीतिमा अहिले ठूलो हलचल पैदा। र आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदी बीचको टेलिफोन वार्तापछि ऐतिहासिक व्यापार सम्झौताको महत्वपूर्ण घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेन यतिबेला आफ्नो निर्वाचन क्षेत्रमा सघन घरदैलो र स्थानीयसँगको अन्तर्क्रियामा व्यस्त छन्। झापाको कमल गाउँपालिका लगायतका क्षेत्रमा पुगेका शाहलाई स्थानीय मतदाताले विशेष गरी प्रदेश संरचनाको औचित्य, सुकुम्बासी समस्याको समाधान र निशुल्क शिक्षा तथा स्वास्थ्यका विषयमा प्रश्न गरेका छन्। स्थानीय संघको भेटमा शाहले प्रदेश सरकारको बजेट र जनप्रतिनिधिको तलब भत्ताले देश नडुबेको स्पष्ट पारे। अघिल्लो प्रदेशसभा निर्वाचनमा मतदानमा सहभागी नभएका शाहले झापाका सुकुम्बासी बस्तीमा पुगेर प्रदेश संरचनाकै कारण बजेट अभाव नभएको तर्क गरेका छन्। स्थानीयले प्रदेश संरचना खारेज गरी सो बजेट शिक्षा र स्वास्थ्यमा लगानी गर्न सुझाव दिएपछि शाहले भने प्रदेश संरचनामा खर्च न्यून छ, मन्त्री र सांसदले खाएको तलबले देश डुबेको होइन। उनले प्रदेश संरचना हटाउँदैमा मुलुकको आर्थिक समस्या जादुमय ढंगले समाधान नहुने जिकिर गरेका छन्। सुकुम्बासी समस्याका बारेमा बोल्दै शाहले काठमाडौँ र झापाको वस्तुस्थिति पूर्ण रूपमा फरक रहेको बताएका छन्। काठमाडौँमा खोला किनारका जोखिमपूर्ण बस्ती हटाउन डोजर प्रयोग गरिएको स्पष्टीकरण दिँदै उनले झापामा 40-50 वर्षदेखि बसोबास गरिरहेका सुकुम्बासीहरूको समस्या लालपूर्जासँग जोडिएको उल्लेख गरेका छन्। सन् 1991 यता 23वटा भूमि आयोग बने पनि झापाका धेरैले अझै न्याय नपाएको उनको भनाइ थियो। यसैगरी शिक्षा र स्वास्थ्य सेवा 100% निशुल्क गर्ने विषयमा उनले व्यवहारिक कठिनाई रहेको स्वीकार गरेका छन्। संविधानमा शिक्षा र स्वास्थ्य निशुल्क हुने व्यवस्था भए पनि 19 खर्बको बजेटले 10% धनी वर्गलाई समेत सबै कुरा निशुल्क गर्न सम्भव नरहेको उनले बताएका छन्। यद्यपि आर्थिक अवस्था कमजोर भएका नागरिकले पैसाको अभावमा उपचार र शिक्षाबाट वञ्चित हुन नपर्ने गरी चरणबद्ध रूपमा काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। आगामी योजना र पार्टीको एजेन्डाबारे स्थानीयले सोधेको प्रश्नमा शाहले फागुनको पहिलो साता घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिएका छन्। उनले थपे, हामी क्षेत्रगत र स्थानीय आवश्यकतालाई ध्यानमा राखेर घोषणापत्र बनाउँदैछौँ। किसान, व्यापारी, विद्यार्थी र बिरामीका एजेन्डा फरक हुन्छन्, त्यसैले सबैको अपनत्व हुने गरी योजना ल्याइनेछ। जनतासँगको प्रत्यक्ष समन्वयमा तयार पारिने उक्त घोषणापत्रले राष्ट्रिय र स्थानीय दुवै आवश्यकतालाई सम्बोधन गर्ने उनको दावी रहेको छ। मुलुकमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सरगर्मी बढ्दै जाँदा विघटित प्रतिनिधि सभाका प्रमुख दलका शीर्ष नेताहरूबीच गोप्य र रणनीतिक छलफल तीव्र भएको छ। निर्वाचनमा नयाँ राजनीतिक शक्तिहरूको उदय र पुरानो भर्सेस नयाँको ध्रुवीकरणले आफ्नै क्षेत्र असुरक्षित देखेपछि शीर्ष नेताहरू आपसी सहयोगको खोजीमा लागेका हुन्। स्रोतका अनुसार आइतबार साँझ ललितपुरको हात्तीवन स्थित एक अपार्टमेन्टमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच महत्वपूर्ण भेटघाट भएको छ। यसपटक चुनावी मैदानभन्दा बाहिर रहेका देउवासँग ओली र दाहाल दुवैले सहयोगको अपेक्षा गरेका छन्। विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेस सभापति चुनिएपछि देउवा पक्षका धेरै नेताहरूले टिकट नपाएको अवस्थामा ओली र दाहालले यो असन्तुष्टिलाई चुनावी लाभमा बदल्न खोजेका हुन्। विशेष गरी झापा क्षेत्र नम्बर 5 मा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग प्रतिस्पर्धा गरिरहेका ओली र रुकुम पूर्वमा उम्मेद्वार रहेका दाहालले आफ्नो जित सुनिश्चित गर्न देउवाको साथ मागेका छन्। सप्तरी 3 मा रासोपाकै उम्मेद्वारबाट चुनौती झेलिरहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पनि उनीहरूले संवाद गरिरहेको बुझिएको छ। एमालेका एक नेताले वामपन्थी आन्दोलनलाई तिरस्कार गर्ने गरी आएको हुरी रोक्नका लागि जुनसुकै दलसँग घोषित वा अघोषित सहकार्य हुन सक्ने संकेत गरेका छन्। छलफलमा ओलीले झापा र दाङ जस्ता संवेदनशील क्षेत्रमा कांग्रेसको देउबा पक्षीय भोट आफ्नो पक्षमा पार्ने प्रस्ताव गरेका छन्। यता दाहाललाई चेक एन्ड ब्यालेन्समा राख्न एमाले जनार्दन शर्मा नेतृत्वको प्रलोपका सन्दीप पुनलाई सहयोग गर्ने सहमति गरे पनि दाहाल आफैलाई पनि एमालेको समर्थन आवश्यक परेको देखिन्छ। नेताहरूले यो भेटघाटलाई गोप्य राख्न चाहे पनि राजनीतिक वृत्तमा यसलाई फागुन 21 को वार्म अपका रूपमा हेरिएको छ। यद्यपि एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाही र देउबाका स्वकीय सचिव भानु देउबाले यस भेटबारे अनभिज्ञता प्रकट गरेका छन्। उता कांग्रेस नेता रमेश लेखकले पार्टीभित्र आन्तरिक विवाद भए पनि अहिले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित रहेको र लोकतन्त्र जोगाउन आफूहरू लागि परेको बताएका छन्। 2064 सालको जस्तै अप्रत्याशित चुनावी नतिजा आउन सक्ने डरले गर्दा विगतमा तीव्र आरोप प्रत्यारोप उत्रिएका ओली र दाहाल अहिले एक अर्काप्रति नरम देखिएका छन्, जसले राजनीतिमा नयाँ समीकरणको संकेत गरेको छ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा नेकपा एमाले आफ्नो चुनावी अडान र प्राथमिकताहरूलाई स्पष्ट पारेको छ। एमाले उपाध्यक्ष पृथ्वीशोभा गुरुङले वर्तमान राजनीतिक परिस्थितिमा नेकपासँग चुनावी तालमेलको कुनै सम्भावना नरहेको बताएका छन्। मंगलबार प्रेस चौतारी नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै गुरुङले 23 र 24 भदौको राजनीतिक घटनाक्रमलाई हेर्ने दृष्टिकोणमै दुई पार्टीबीच आकाश जमिनको फरक रहेको उल्लेख गरेका छन्। उपाध्यक्ष गुरुङका अनुसार एमाले उक्त घटनालाई प्रतिगमन र प्रतिक्रान्ति मानेको छ भने नेकपाले त्यसलाई क्रान्तिकारी कदम भन्दै आएको छ। उनले भने, हाम्रो र उनीहरूको राजनीतिक प्रस्थान बिन्दु नै उत्तर दक्षिण छ, त्यसैले तालमेलको गीत गाउनुको कुनै अर्थ छैन। गुरुङले कांग्रेस पनि एक्लै चुनाव लड्ने तयारीमा रहेकाले एमाले पनि आफ्नै शक्तिका साथ मैदानमा उत्रिने स्पष्ट पारेका छन्। यसैबीच राजनीतिमा उदाएका नयाँ शक्तिहरू विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै गुरुङले नयाँ अनुहार हुनु मात्र योग्यता नभएको टिप्पणी गरेका छन्। उनले प्रश्न गरेका छन्, नयाँ भनेको के हो? अनुहार नयाँ कि विचार नयाँ? जनताले नयाँ अनुहार भन्दा पनि सुध्रिएको, अनुभवी र स्पष्ट भिजन भएको नेतृत्वलाई खोजेको उनको दावी छ। अनुभवहीन नेतृत्वको हातमा मुलुक पुगेमा अस्थिरता र अराजकता बढ्ने खतरा औँल्याउँदै उनले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न एमालेकै आवश्यकता रहेको जिकिर गरेका छन्। अर्कोतर्फ प्युठानमा चुनावी अभियानका क्रममा एमाले नेता सूर्य थापाले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने एकमात्र शक्ति एमाले भएको बताएका छन्। सरुमानी गाउँपालिकामा आयोजित कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार थापाले 2051 सालदेखि नै एमाले सुकुम्बासीको पक्षमा काम गर्दै आएको स्मरण गराएका छन्। उनले बाङ्गेसाल क्षेत्रका अधुरा सिंचाई योजना पूरा गर्ने र जिल्लाका विभिन्न सडक तथा पुल निर्माणलाई गति दिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। समग्रमा एमाले यसपटकको निर्वाचनमा पुराना दलको औचित्य पुष्टि गर्न र नयाँ शक्तिको चुनौती चिर्न आफ्नो अनुभव र विगतका कामलाई मुख्य एजेन्डा बनाएको देखिन्छ। नीतिगत भिन्नता र नेतृत्वको परिपक्वतालाई चुनावी हतियार बनाउँदै एमाले एक्लै प्रतिस्पर्धा गर्ने मुडमा देखिएको छ। कोशी प्रदेशको राजधानी विराटनगरको मुख्य बजार चम्किलो देखिए पनि यसका भित्री सुकुम्बासी र विपन्न बस्तीहरूमा भने तीव्र निराशा र आक्रोश व्याप्त छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्रीको कार्डसहित मैदानमा उत्रिएका छन्। तर मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत पर्ने विराटनगर 4 र 12 का मतदाताहरूले भने यसपटक आश्वासनले पेट भरिँदैन भन्दै विद्रोहको संकेत दिएका छन्। विशेष गरी दलित र सुकुम्बासी बस्तीका युवाहरू रोजगारीको अभावका कारण पुराना दल र नेताहरूसँग रुष्ट देखिएका छन्। विराटनगर 4 इक्राहिकी स्नातक उत्तीर्ण काजल गडेरीले शैक्षिक योग्यता अनुसारको काम नपाएकोमा गुनासो पोख्दै आफ्ना छोराछोरी महलमा बस्ने तर गरिबका छोराछोरी बेरोजगार हुनुपर्ने अवस्थाको अन्त्य चाहेको बताएका छन्। यस्तै 70 वर्षीय फनकलाल पालको पीडा झनै कारुणिक छ। उनले ऋणधन गरेर छोरालाई सिभिल इन्जिनियर पढाए पनि आफ्नो छोराले जीविकोपार्जनका लागि ट्र्याक्टर चलाउनु पर्ने बाध्यता रहेको सुनाएका छन्। पढेको मान्छेको यहाँ कुनै भ्यालु छैन, हामीलाई रोड मात्र होइन खानाका लागि रोजगारी चाहिन्छ, उनले भनेका छन्। विराटनगर 12 मलाहनुवाकी लाखु राजवंशी लगायतका स्थानीयहरू यसपटक घण्टी राष्ट्रिय स्वतन्त्र पार्टीतिर आकर्षित भएको पाइएको छ। बाटो, ढल र लालपूर्जाको समस्या वर्षौंदेखि जस्ताको तस्तै रहेकाले नयाँ शक्तिलाई परीक्षण गर्ने मुडमा स्थानीय पुगेका छन्। वर्षौंदेखि कांग्रेसको क्रियाशील सदस्य रहेका 76 वर्षीय एक वृद्धले समेत यसपटक मत परिवर्तन गर्ने बताएका छन्। उनका अनुसार जितेपछि नेताहरू बस्तीमा नफर्कने र पहुँचवालालाई मात्रै भोट दिने प्रवृत्तिका कारण सर्वसाधारण टाढिएका हुन्।
उनका अनुसार जितेपछि नेताहरू बस्तीमा नफर्कने र पहुँचवालालाई मात्र भेट दिने प्रवृत्तिका कारण सर्वसाधारण टाढिएका हुन्। मोरङ 6को राजनीतिक इतिहास हेर्दा यहाँका मतदाताले सधैँ नयाँ अनुहारलाई प्राथमिकता दिने गरेका छन्। 2079को निर्वाचनमा एमालेका लालबाबु पण्डितलाई 12,000 मतान्तरले हराएका कोइरालालाई यसपटक एमालेका विनोद ढकाल, रासोपाकी रुबिना आचार्य र नेकपाका उपेन्द्र रायले कडा चुनौती दिइरहेका छन्। विशेष गरी सुकुम्बासी बस्तीमा रासोपाको बढ्दो प्रभाव र एमालेको बलियो संगठनका कारण कोइरालाको प्रधानमन्त्री बन्ने लक्ष्यका धक्का लाग्न सक्ने विश्लेषण गरिएको छ। डुबान समस्या, तटबन्धन र सुकुम्बासी व्यवस्थापन यस क्षेत्रका मुख्य चुनावी एजेन्डा रहेका छन्। 1,37,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्रमा युवा र जेनजी मतदाताको रोजाइ नै निर्णायक हुने देखिएको छ। नेपालमा राजनीतिक दलहरूका लागि चुनावी घोषणा पत्र श्राद्धमा बिरालो बाँध्ने औपचारिकता मात्र बनेको छ। 2079को आम निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले, तत्कालीन माओवादी केन्द्र, हाल नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेका महत्वाकांक्षी योजनाहरू 2082 सालसम्म आइपुग्दा कार्यान्वयनको कसीमा पूर्णतया असफल देखिएका छन्। नेपाली कांग्रेसले कोखदेखि भोकसम्मको नारा दिँदै 10,000 मेगावाट बिजुली उत्पादन र टोखा छहरे सुरुङ मार्ग निर्माणको बाचा गरेको थियो। तर 3 वर्षमा सुरुङ मार्गको DPR समेत बनेन भने बिजुली उत्पादन 3500 मेगावाटमै सीमित छ। साना किसानलाई क्रेडिट कार्ड र विद्यालयमा नर्स राख्ने बाचा सत्तामा पुग्दा पनि कांग्रेसले सम्झिएन। नेकपा एमाले प्रति व्यक्ति आय $2400 पुर्याउने र जीडीपी 100 खर्ब बनाउने 20 ग्यारेन्टी अघि सारेको थियो। तर तथ्याङ्कले प्रति व्यक्ति आय $1500 पनि ननागेको देखाउँछ। एमालेको मेक इन नेपाल अभियान र 60 वर्ष माथिकालाई निशुल्क स्वास्थ्य परीक्षणको योजना पनि सरकारी फाइलमै थुनिएका छन्। तत्कालीन माओवादी केन्द्रको समृद्धिका लागि क्रमभङ्गता भन्दै 2047 यताका शासकको सम्पत्ति छानबिन गर्ने र 10 लाख युवालाई रोजगारी दिने दावी गरेको थियो। 18 महिना सरकारको नेतृत्व गर्दा पनि प्रचण्डले न सम्पत्ति छानबिन आयोग बनाए न त प्रदेशमा मल कारखाना नै स्थापना गरे। उल्टै मेट्रो र मोनोरेलका सपनाहरू मेलम्सीको पानी जस्तै मृगतृष्णा साबित भए। नयाँ शक्तिका रूपमा आएको रासोपाले बाचापत्र मार्फत आफूलाई फरक देखाउन खोजे पनि व्यवहारमा उस्तै देखियो। राइट टु रिकल र विदेशबाट मतदानको व्यवस्था गर्न दुई पटक गृह मन्त्रालय सम्हाल्दा पनि सभापति रवि लामिछानेले पहल गरेनन्। 5 वर्षमा पेट्रोलियम गाडी बन्द गर्ने र 10 अर्बको महिला उद्यमी कोर्स बनाउने जस्ता बाचा सुन्दा राम्रा तर कार्यान्वयनमा असम्भव देखिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार दलहरूले दिएको देशको आर्थिक क्षमता र यथार्थ नहेरी केवल मत तान्नका लागि आकर्षक शब्दजाल बुन्ने गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार दलहरूले देशको आर्थिक क्षमता र यथार्थ नहेरी केवल मत तान्नका लागि आकर्षक शब्दजाल बुन्ने गरेका छन्। निर्वाचन आयोगले यसपटक घोषणापत्र बुझाउन अनिवार्य गरे पनि ती बाचा पूरा नभएमा जवाफदेही बनाउने संयन्त्रको अभाव खड्किएको छ। मतदाताहरूले अब के लेखियो भन्दा पनि के गरियो भन्ने आधारमा मूल्याङ्कन गर्नुपर्ने समय आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने स्वास्थ्य उपचारपछि पुनः राजनैतिक मैदानमा फर्कने तयारीमा जुटेका छन्। माघ 5 गते जनकपुरमा आयोजित चुनावी घोषणा सभामा देब्रे खुट्टामा चोट लागेपछि उनी केही समयदेखि आराममा थिए। औषधि सेवन गर्दा पनि समस्या समाधान नभएपछि उनलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो, जहाँ सेलुलाइटिसको उपचार पश्चात माघ 15 गते उनी डिस्चार्ज भएका हुन्। उनका स्वकीय सचिव अविनाश आचार्यका अनुसार लामिछानेले आज स्वास्थ्य फलोअपका लागि अस्पताल गइसकेका छन्। यो समाचार तयार पार्दासम्म चिकित्सकको सल्लाह बमोजिम भोलिदेखि आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा घर दैलो अभियान सुरु गर्ने योजना रहेको छ। चितवन 2 मा यसपटक कडा प्रतिस्पर्धा हुने देखिएको छ, जहाँ लामिछानेको विरुद्धमा कांग्रेसकी मिना खरेल र नेकपाका प्रताप गुरुङ चुनावी मैदानमा छन्। विगतमा सोही क्षेत्रबाट दुई पटक विजय भई गृहमन्त्री समेत बनेका लामिछानेको राजनीतिक यात्रा उतार चढावपूर्ण रहेको छ। नागरिकता सम्बन्धी विवाद र सर्वोच्च अदालतको आदेशका कारण एकपटक सांसद पद गुमाएका उनले उपनिर्वाचन मार्फत पुनरागमन गरेका थिए। हाल उनीमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध जस्ता गम्भीर मुद्दाहरू लागेका छन्। यी चुनौतीका बीच लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा फेरि जनमत बटुल्न घर दैलो कार्यक्रमलाई तीव्रता दिन लागेका हुन्। देशभर रासोपाका अन्य उम्मेद्वारहरूले यसअघि नै घर दैलो सुरु गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाह बालेनले आफ्नो कार्यकालमा विशेष रूपमा प्रयोग गर्दै आएको VIP lift अब सर्वसाधारण सेवाग्राहीका लागि खुल्ला गरिएको छ। आइतबारदेखि महानगरको कमलादी स्थित कार्यालयमा रहेको उक्त लिफ्ट सबैका लागि प्रयोगमा ल्याइएको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। कार्यवाहक मेयर सुनिता डंगोलको निर्देशनपछि यो कदम चालिएको हो। यसअघि सुन्धराको जेडीए कम्प्लेक्सबाट महानगरको कार्यालय कमलादी सरेपछि यो छुट्टै लिफ्टको व्यवस्था गरिएको थियो। उक्त लिफ्टमा निवर्तमान मेयर बालेनले व्यक्तिगत पासवर्ड राखेर सुरक्षा घेराभित्र आफूले मात्र प्रयोग गर्ने गरेका थिए। महानगरको पार्किङ क्षेत्रमा रहेको यो लिफ्टको छेउछाउमा समेत सर्वसाधारण वा अन्य कर्मचारीलाई पुनः अनुमति थिएन। लामो समयसम्म विवाद र चर्चाको विषय बनेको यो सुविधामूलक लिफ्ट अब भने कार्यालयमा आउने वृद्ध, वृद्धा, अपंगता भएका व्यक्ति र आम सेवाग्राहीको सहजताका लागि उपयोग गरिने भएको छ। महानगरपालिकाले आफ्नो सेवालाई थप जनमुखी बनाउने प्रयास स्वरूप पहुँचवालाका लागि मात्र सीमित भौतिक संरचनाहरूलाई सार्वजनिक प्रयोगमा ल्याउन थालेको देखिन्छ। यस निर्णयले महानगरको प्रशासनिक भवनभित्र सेवाग्राहीको आवतजावतमा थप सहजता हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिकूल मौसमका कारण हिमाली जिल्लाहरूमा दोस्रो चरणमा मात्र निर्वाचन हुन सक्ने संकेत गरेकी छिन्। सोमबार पूर्वी नवलपरासीको हात्तीखोर स्थित नेपाली सेनाको ब्यारेकमा आयोजित राष्ट्रिय सेवा दलको दीक्षान्त कवाज समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। प्रधानमन्त्री कार्कीले अत्यधिक चिसोका कारण मतदान प्रक्रियामा समस्या आएको खण्डमा मात्र निर्वाचनलाई दुई चरणमा लैजाने स्पष्ट पारेकी छिन्। यद्यपि सरकारको मुख्य ध्यान तोकिएकै समयमा निर्वाचन सम्पन्न गरी मुलुकमा राजनीतिक स्थायित्व र शान्ति कायम गर्नु रहेको उनले उल्लेख गरेकी छिन्। हिमालका सुगम जिल्लामा सवारी साधन मार्फत मतदाता ओसारेर भए पनि मतदान गराउन सरकार क्रियाशील रहेको उनको भनाइरहेको छ। कार्यक्रमको क्रममा स्थानीय समुदाय, शिक्षक र अभिभावकहरूसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले आसन्न निर्वाचनलाई विशेष प्रकृतिको चुनावको संज्ञा दिएकी छिन्। उनले मतदाताहरूलाई व्यक्तिगत हारजित भन्दा पनि माथि उठेर देशलाई जिताउन र शान्तिका लागि मतदान गर्न आह्वान गरेकी छिन्। मुलुकमा शान्ति र सुव्यवस्था कायम भएमा मात्र सबै नागरिकले समान अवसर पाउने भन्दै उनले निर्वाचनलाई परिवर्तनको खुट्किलोका रूपमा व्याख्या गरेकी छिन्। समारोह पश्चात प्रधानमन्त्रीले नवलपुरका मुख्य निर्वाचन अधिकृत र सुरक्षा निकायका प्रमुखहरूसँग जिल्लाको निर्वाचन तयारी र सुरक्षा अवस्थाबारे समेत छलफल गरेकी छिन्। उनले निर्वाचनलाई भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न स्थानीय प्रशासनलाई कडा निर्देशन समेत दिएकी छिन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै सरकारले भोलि बुधबारदेखि देशभर नेपाली सेना परिचालन गर्ने निर्णय गरेको छ। एकीकृत निर्वाचन सुरक्षा योजना 2082 अनुसार निर्वाचन हुनुभन्दा एक महिना अघि नै सेनालाई मैदानमा उतार्न लागि हो। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार निर्वाचन सुरक्षार्थ 79,727 जना सैनिक जनशक्ति खटिनेछन्। सेनाले कारागार, सार्वजनिक भवन र महत्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षाको जिम्मेवारी सम्हाल्नेछ, जसले गर्दा त्यहाँ खटिएका सशस्त्र प्रहरीलाई निर्वाचनको प्रत्यक्ष सुरक्षामा परिचालन गर्न सहज हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले गत मंसिर 11 गते नै सेना परिचालनका लागि आवश्यक स्वीकृति दिइसकेका छन्। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकारले चारवटै सुरक्षा निकाय र निर्वाचन प्रहरी गरी कुल 3,37,911 सुरक्षाकर्मी परिचालन गर्दैछ। यसमा नेपाल प्रहरीका 75,597 र सशस्त्र प्रहरीका 34,576 जनशक्ति सहभागी हुनेछन्। साथै प्रहरी मातहत रहने गरी 1,30,980 र सशस्त्र मातहत 15,110 निर्वाचन प्रहरी परिचालन गरिँदैछ। गुप्तचर विभागबाट पनि 1,921 कर्मचारी खटिने गृह मन्त्रालयले जनाएको छ। संवेदनशील क्षेत्रहरूमा सेनाले गस्ती र पेट्रोलिङ गर्नुका साथै अन्य सुरक्षा निकायसँग मिलेर संयुक्त गस्ती समेत गर्नेछ। निर्वाचन आयोगको उच्चस्तरीय सुरक्षा समितिको सिफारिस र गृह मन्त्रालयले स्वीकृत गरेको सुरक्षा कार्यविधि अनुसार यो जनशक्तिले मतदान केन्द्रदेखि सीमा सुरक्षासम्मको जिम्मेवारी निर्वाह गर्नेछ। नेपाली कांग्रेसका प्रभावशाली नेता एवं सांसद कृष्णप्रसाद सिटौलाले प्रदेश सरकारहरूको कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएका छन्। मंगलबार सिंहदरबारमा आयोजित राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उनले प्रदेश सरकारहरूले संविधान सुम्पिएको एकल अधिकार प्रयोग गर्न नसकेको र कानून निर्माणमा समेत अपेक्षित क्षमता नदेखाएको बताएका छन्। सिटौलाका अनुसार संघीयताको मर्म र भावना विपरीत प्रदेशहरू अझै पनि संघ सरकारकै भर पर्ने प्रवृत्तिका कारण स्वायत्तताको अभ्यास ओझेलमा परेको छ। विगतमा जुनसुकै दलको नेतृत्वमा रहे पनि संघीय सरकारले समेत संघीयताको सही मर्म आत्मसात गर्न नसक्दा अहिलेको समस्या सिर्जना भएको उनको विश्लेषण छ। बैठकमा नेता सिटौलाले स्थानीय तहले केही सकारात्मक प्रयास गरेको देखे पनि प्रदेश सरकारहरू पूर्ण रूपमा केन्द्रमुखी भएकोमा चिन्ता व्यक्त गरेका छन्। संविधानको अनुसूचीमा उल्लेखित साझा अधिकारका विषयमा समन्वयको अभाव हुनु स्वाभाविक भए पनि प्रदेशका आफ्नै विशेष अधिकारमा प्रयोगमा समेत उनीहरू पछि पर्नु दुखद रहेको उनको जिकिर छ। प्रदेशहरूले आफ्नै कानून बनाउने र कार्यान्वयन गर्ने आँट नगर्दा संघीय व्यवस्थाको प्रभावकारितामाथि चुनौती थपिएको छ। साथै स्थानीय तहहरूले कानून निर्माणका लागि अझै पनि केन्द्रकै निर्देशन पर्खनुपर्ने अवस्थाको अन्त्य हुन नसकेको उनले औँलाएका छन्। नेता सिटौलाले संघीयतालाई बलियो बनाउन सबै तहले आफ्नो संवैधानिक अधिकार र क्षमताको सही प्रदर्शन गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ नामक 30 दिने विशेष रणनीति सार्वजनिक गरेको छ। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले तयार पारेको नयाँ निर्देशिका अनुसार अब जिल्ला सभापति बाहेकका कुनै पनि नेता आफ्नो निर्वाचन क्षेत्र छाडेर बाहिर जान पाउने छैनन्। मंगलबारदेखि निर्वाचन आउन ठ्याक्कै एक महिना बाँकी रहेको सन्दर्भमा पार्टीले नेता तथा कार्यकर्तालाई आफ्नो वडा र क्षेत्रको अवस्था सुदृढ बनाउन यो नीति लागू गरेको हो। सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौलाका अनुसार नेताहरूले आफ्नो जिम्मेवारी तोकिएको ठाउँमा बसेर चुनावी तयारीलाई तीव्र बनाउनु पर्नेछ। यस रणनीतिको मुख्य उद्देश्य नेताहरूलाई अनावश्यक रूपमा अन्य क्षेत्रमा गएर समय खेर फाल्नुभन्दा आफ्नै पकड क्षेत्रमा क्रियाशील बनाउनु रहेको कांग्रेस प्रवक्ता देवराज चालिसेले स्पष्ट पारेका छन्। आफ्नो ओडामा काम गर, अरूको क्षेत्रमा गएर हल्ला नगर भन्ने सन्देशका साथ यो निर्देशिका कार्यान्वयनमा ल्याइएको हो। यसअघि निर्वाचन परिचालन समितिले सातै प्रदेशमा आयोजना गरेको आन्तरिक छलफलमा उपसभापति शर्माले यस विशेष योजनाबारे जानकारी गराएका थिए। कांग्रेसका विभिन्न तहका पदाधिकारीहरू र सदस्यहरू फागुन 21 गतेसम्म यो निर्देशिका बमोजिम नै खटिनेछन्। पार्टीको यो नयाँ कार्यशैलीले तल्लो तहसम्म संगठनिक परिचालन प्रभावकारी बनाउने र चुनावी परिणामलाई आफ्नो पक्षमा पार्ने कांग्रेसको विश्वास रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो चुनावी घोषणा पत्रलाई अन्तिम रूप दिने तयारी गरेको छ। नेता नारायण काजी श्रेष्ठको संयोजकत्वमा गठित 25 सदस्यीय मस्यौदा समितिले तयार पारेको उक्त घोषणापत्र केही दिनभित्रै सार्वजनिक गरिने समिति सदस्य प्रवेश हमालले जानकारी दिएका छन्। यसपटकको घोषणापत्र विशेष गरी सुशासन, उत्पादन वृद्धि, रोजगारी सिर्जना र पर्यटन विकासमा केन्द्रित रहने बताइएको छ। समितिमा देव गुरुङ, पम्फा भूषाल, गिरिराजमणि पोखरेल र राजेन्द्र श्रेष्ठ जस्ता अनुभवी नेताहरू सहभागी छन्। नेकपाले यसपटक जेनजी नयाँ पुस्ताको विद्रोह र भावनालाई समेत सम्बोधन गर्ने गरी आफ्ना कार्यक्रमहरू तय गरेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डका अनुसार घोषणा पत्रको मूल मर्म समुदायमा आधारित समाजवाद निर्माण गर्नु हो। भ्रष्टाचार विरुद्धको अभियान, कृषिमा आधुनिकता, ऊर्जा क्षेत्रमा क्रान्ति ल्याउने योजनालाई यस प्राथमिकता दिएको छ। विशेष गरी विदेश पलायन भइरहेका युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गरी फर्काउने वातावरण बनाउने लक्ष्य पार्टीले राखेको छ। मस्यौदा समितिका सदस्य राजेन्द्र श्रेष्ठका अनुसार पार्टीले संविधान निर्माणको समयदेखि नै उठाउँदै आएका पहिचान र शासकीय स्वरूपका मुद्दाहरूलाई पनि यसमा समावेश गरिएको छ। हाल यो मसौदा अन्तिम स्वीकृतिका लागि नेतृत्व तहमा पठाइएको छ र पारित भए लगत्तै यसलाई सार्वजनिक गरी देशव्यापी चुनावी अभियानमा लागिने पार्टीले जनाएको छ। नवलपरासीबाट 290 जना निर्वाचन प्रहरीलाई स्याङ्जा पठाइएको छ। जिल्लामा मागभन्दा बढी आवेदन परेपछि वैकल्पिक सूचीमा रहेका उम्मेद्वारहरूलाई स्याङ्जाको माग अनुसार त्यसतर्फ पठाइएको जिल्ला प्रहरी प्रमुख एसपी युवराज खड्काले जानकारी दिए। नवलपुरमा कुल 2500 भन्दा बढी आवेदन परेकोमा 1742 जना छनौट भएका छन्। छनौट भएकाहरूलाई 10 दिने विशेष तालिम दिन सुरु गरिसकिएको छ। तालिममा लगातार 3 दिन अनुपस्थित हुनेलाई हटाएर पुनः वैकल्पिक सूचीबाट पदपूर्ति गरिने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल 31 नम्बर गुल्म मार्फत छनौट भएका यी सुरक्षाकर्मीहरूलाई तालिम पश्चात मतदान केन्द्रहरूको सुरक्षामा परिचालन गरिनेछ। निर्वाचन सुरक्षाका लागि जिल्ला सुरक्षा समितिले नवलपुरका 114 मतदान स्थल मध्ये 11वटालाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरेको छ। भौगोलिक विकटता, विगतका घटनाक्रमलाई आधार मानी 50वटालाई संवेदनशील र 53वटालाई सामान्य सूचीमा राखिएको छ। जिल्लाका दुई निर्वाचन क्षेत्रमा कुल 38 जना उम्मेद्वार चुनावी मैदानमा छन्। प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेका अनुसार एकीकृत सुरक्षा योजना अन्तर्गत मतदान केन्द्रको भित्री घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी, मध्ये घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना परिचालन गरिनेछ। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले सूचना संकलनको जिम्मेवारी पाउनेछन्। जिल्लामा यसपटक 4 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक सहित कुल 2,68,526 मतदाता रहेका छन्। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले आगामी निर्वाचनमा कांग्रेसले देश विकासको स्पष्ट नेतृत्व लिने दृढ संकल्प व्यक्त गरेका छन्। नागरिकका गुनासा र अपेक्षाहरूलाई नजिकबाट बुझेको बताउँदै उनले अबको पार्टी नेतृत्व जनचाहना अनुसार नै अघि बढ्ने स्पष्ट पारेका छन्। आम निर्वाचन 2082 का लागि कांग्रेसले समृद्धिको भिजन सहितको घोषणापत्र तयार पारिरहेको जानकारी दिँदै उनले यसले देशको नयाँ मार्गचित्र तय गर्ने दावी गरेका छन्। महामन्त्री पौडेलका अनुसार पार्टीले 10वटा प्रमुख प्राथमिकताहरू निर्धारण गरेर चुनावी मैदानमा होमिएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का सांसदका रूपमा आफूले गरेका इमान्दार प्रयासहरूको स्मरण गर्दै उनले नीति निर्माण र विकासका अधुरा कार्यहरूलाई पूर्णता दिन आफ्नो उम्मेदवारी रहेको बताएका छन्। नयाँ नीति र ऊर्जावान नेतृत्वका साथ कांग्रेस अब मुलुकलाई स्थिरता र विकासतर्फ लैजान पूर्ण रूपमा तयार भएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आगामी फागुन 21 गते हुने निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन आयोगले विशेष अनुगमन गर्ने घोषणा गरेको छ। ललितपुरमा आयोजित सञ्चारकर्मीहरूसँगको छलफलमा उनले मतदाताले कुनै पनि डर, त्रास वा अवरोध बिना आफ्नो मताधिकार प्रयोग गर्न पाउने वातावरण सुनिश्चित हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष मगरले निर्वाचनका क्रममा हुन सक्ने बुथ कब्जा, मतदातालाई बाटोमा रोक्ने प्रयास र सुरक्षा चुनौतीहरूबारे सञ्चार माध्यमले सूक्ष्म रिपोर्टिङ गर्नुपर्ने बताएका छन्। साथै उनले सञ्चार क्षेत्रलाई कुनै पनि दल वा उम्मेद्वारको पक्षपोषण नगरी गलत सूचना प्रवाह नगर्न र सत्य तथ्य समाचार सम्प्रेषण गर्न आग्रह गरे। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले निष्पक्षता कायम राख्न सबैलाई सचेत गराएका छन्। आयोगले निर्वाचन अवधिभर मानव अधिकारको अवस्थालाई प्रमुख प्राथमिकतामा राख्ने भएको छ। पर्सा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार अशोक टेमानीले मतदातालाई कपडा वितरण गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार टेमानीले निर्वाचन आचार संहिता 2082 को धज्जी उडाएको भन्दै आयोगले उनलाई 48 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। निर्वाचन आचार संहिताको दफा 13 बमोजिम मतदातालाई प्रभाव पार्न कुनै पनि जिन्सी सामग्री वितरण गर्न नपाइने व्यवस्था छ। आयोगले सोधेको पत्रमा तपाईलाई प्रचलित निर्वाचन कानून बमोजिम किन कारवाही गर्नु नपर्ने हो भन्दै कडा प्रश्न गरिएको छ। उजुरीमा टेमानीले निर्वाचन क्षेत्रमा जिन्सी सामान बाँडेर चुनावी मर्यादा विपरीत कार्य गरेको उल्लेख गरेको छ। टेमानीले उक्त पत्र प्राप्त भएको समय सीमाभित्र आयोग वा जिल्ला निर्वाचन कार्यालय पर्सामा आफ्नो जवाफ बुझाउनु पर्नेछ, अन्यथा आयोगले उनीमाथि थप कानूनी कारवाही प्रक्रिया अगाडि बढाउने चेतावनी दिएको छ। पेशागत महासंघका नेपालका पूर्व अध्यक्ष प्रमोद शर्मा नेकपा एमालेमा फर्किएका छन्। पहिलो निर्वाचित कम्युनिस्ट सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीका सल्लाहकार जस्तो गरिमामय पद सम्हालिसकेका शर्माले आफ्नो पुरानो राजनीतिक घर रोजेका हुन्। उनलाई एमाले अध्यक्ष केपी शर्मा ओली, सचिव पद्म अर्याल र भानुभक्त ढकाल लगायतका शीर्ष नेताहरूले भव्य स्वागत गरे। धादिङ जिल्लाको पेशागत बुद्धिजीवी कमिटिका संस्थापक सचिव तथा उपत्यका समन्वय कमिटिमा समेत महत्वपूर्ण भूमिका निभाएका शर्माको यो पुनरागमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रतिनिधि सभा निर्वाचनको संघारमा शर्मा जस्तो अनुभवी नेता एमालेमा फर्कनुले चुनावी राजनीतिमा पार्टीलाई थप शक्तिशाली बनाउने र विपक्षीलाई दबाब दिने निश्चित देखिएको छ। पर्यटन र राजधानी पोखराको लेक साइटलाई पर्यटन मैत्री बनाउन पोखरा पर्यटन परिषदले विशेष अभियान सुरु गरेको छ। पर्यटकको सुरक्षा र सहजता सुनिश्चित गर्न प्रहरी, महानगर र व्यवसायीहरूसँगको समन्वयमा अनुगमन तीव्र पारिएको छ। अवाञ्छित गतिविधि रोक्न वाट्सएप ग्रुप मार्फत तत्काल सूचना आदान प्रदान गर्ने व्यवस्था मिलाइएको छ। सडक पेटी र साइकलमा गरिने अनधिकृत व्यापार नियन्त्रण गर्दै खाद्य स्वच्छतामा समेत जोड दिएको छ। साँझको समयमा स्थलगत अनुगमन गरी सुरुमा सचेत गराउने र अटेर गरे कानूनी कारवाही गर्ने नीति लिएको छ। क्यूआर कोड मार्फत नियमहरूको जानकारी दिँदै लेकसाइटलाई स्वच्छ र सुरक्षित गन्तव्य बनाउने लक्ष्य परिषदले राखेको छ। नेपाली बजारमा केही दिनदेखि घटिरहेको सुनको मूल्यमा मंगलबार भारी वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य एकै दिन तोलामा 3700 रुपियाँले बढेर प्रति तोला 2,90,300 रुपियाँ पुगेको छ। सोमबार प्रति तोला 2,86,600 रुपियाँमा कारोबार भएको सुनको यो वृद्धिले बजारमा नयाँ रेकर्ड कायम गरेको छ। सुनसँगै चाँदीको भाउ पनि तोलामा 135 रुपियाँले वृद्धि भई प्रति तोला 5,335 रुपियाँ कायम भएको छ। हिजो चाँदी 5,200 रुपियाँमा किनबेच भएको थियो। मूल्यमा आएको यो अस्वाभाविक वृद्धिले गर्दा सुन चाँदी बजारमा निकै हलचल मच्चिएको छ। मंगलबार शेयर बजार मापक नेप्से परिसूचक 12.58 अङ्कले घटेर 2683.15 बिन्दुमा बन्द भएको छ। बजार घटे पनि कारोबार रकममा भने वृद्धि भई 8 अर्ब 63 करोड रुपियाँ पुगेको छ। कुल 322 कम्पनीको शेयर किनबेच हुँदा 190 कम्पनीको मूल्य घटेको छ भने 66 वटाको बढेको छ। कालिन्चोक दर्शनको शेयर मूल्यमा सर्वाधिक 10%ले बढ्दा सानवी इनर्जीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। एसवाई प्यानलको सबैभन्दा धेरै 59 करोड रुपियाँ बराबरको कारोबार भयो। 13 समूहमध्ये होटल तथा पर्यटन सहित 3 समूह बढेका छन् भने बाँकी 10 समूहको सूचकमा गिरावट आएको छ। झापाको चन्द्रगढी विमानस्थलबाट प्रहरीले 144 ग्राम 400 मिलिग्राम खैरो हेरोइनसहित हुम्लाकी 26 वर्षीय रोशनी बुढालाई पक्राउ गरेको छ। यति एयरलाइन्सको उडान मार्फत काठमाडौँ जान लागेकी उनलाई सुरक्षा जाँचका क्रममा सुरुवालको गोजीमा लुकाइराखेको अवस्थामा लागु औषध बरामद गरिएको हो। विगत 2 वर्षदेखि कोलकातामा कार्यरत बुढाको बयानका आधारमा प्रहरीले काठमाडौँबाट थप 2 अभियुक्त सन्तोष बन्जारा र थोमस तामाङलाई नियन्त्रणमा लिएको छ। लागु औषध नियन्त्रण ब्युरो र स्थानीय प्रहरीको समन्वयमा पक्राउ परेका तिनैजनामाथि थप अनुसन्धान भइरहेको छ। विमानस्थलको कडा सुरक्षा जाँचले लागु औषध ओसार पसारको ठूलो गिरोह पर्दाफाश गर्न सफल भएको छ। दैलेखको भगवतीमाई गाउँपालिका 22 वर्षीय गोविन्द विकको योजनाबद्ध हत्या भएको प्रहरी अनुसन्धानले देखाएको छ। 17 वर्षीय किशोरले आफ्नी दिदीसँग गोविन्दको प्रेम सम्बन्ध रहेको थाहा पाएपछि 6 जना साथीहरूसँग मिलेर हत्याको योजना बुनेका थिए। भदौ 22 गते राति कोठामै ढुङ्गा र रडले प्रहार गरी हत्या गरेपछि प्रमाण मेटाउन कोठा लिपोत गरिएको र शवलाई नाङ्गो बनाएर कट्टी खोलामा फालिएको थियो। हत्यापछि आरोपीहरूले रक्सी पार्टी समेत गरेपछि भारत फरार भएको खुलेको छ। हाल प्रहरीले मुख्य योजनाकार सहित 7 जना विरुद्ध जन्मकैदको माग दावी गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेको छ।
फ्रान्सका पूर्व फरवार्ड करिम बेन्जिमा साउदी प्रो लिगको शक्तिशाली क्लब अल हिलालमा अनुबन्ध भएका छन्। यसअघि अर्को साउदी क्लब अल इतिहादमा रहेको बेन्जिमाले सम्झौता नवीकरण गर्न अस्वीकार गरेपछि नयाँ यात्रा सुरु गरेका हुन्। अल हिलालले उनलाई 1 वर्ष 6 महिनाका लागि क्लबमा भित्राएको आधिकारिक जानकारी दिएको छ। सन् 2023मा इतिहाद पुगेका बेन्जिमाले 21 खेलमा 16 गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। क्लब परिवर्तन गरेपछि उनले सामाजिक सञ्जाल मार्फत इतिहादप्रति कृतज्ञता व्यक्त गर्दै त्यहाँको सुखद यात्रालाई सधैँ सम्झने बताएका छन्। उनको आगमनले अल हिलालको अग्रपंक्तिमा थप बलियो हुन अपेक्षा गरिएको छ। आईसीसी T20 पुरुष विश्वकप खेल पाकिस्तानी टोली श्रीलङ्काको राजधानी कोलम्बो पुगेको छ। तर पाकिस्तान क्रिकेट बोर्ड PCB एउटै समूहमा रहेको प्रतिद्वन्द्वी भारतसँग भने प्रतिस्पर्धा नगर्ने घोषणा गरेको छ। फेब्रुअरी 15मा हुने तय भएको खेल नखेल्ने निर्णयबारे कप्तान सलमान अली आघाले यो सरकार र बोर्डको निर्णय भएको बताएका छन्। उनले खेलाडीको रूपमा आफूहरूले माथिल्लो निकायको निर्देशन पालना गर्नुपर्ने स्पष्ट पारे। दुई देशबीचको राजनीतिक तनावको असर खेल मैदानमा देखिएको यो घटनाले विश्वकपको रोमाञ्चकतामा असर पर्ने देखिएको छ। PCB यस निर्णयले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलमा नयाँ बहस सिर्जना गरेको छ। भारतको मोदी सरकारले जलवायु अभियन्ता सोनम वाङचुकमाथि गान्धीवादी आवरणमा युवाहरूलाई हिंसाका लागि उक्साएको गम्भीर आरोप लगाएको छ। सरकारी वकिल तुषार मेहताले अदालतमा बहस गर्दै वाङचुकले नेपाल, बंगलादेश र अरब स्प्रिङ जस्तै सरकार उल्टाउने खालको आन्दोलन आह्वान गरेको दावी गरे। संवेदनशील सीमावर्ती क्षेत्र लद्दाखमा जनमत संग्रहको कुरा गरेर विभाजनकारी भूमिका खेलेको सरकारको तर्क छ। यता वाङचुकका तर्फबाट अधिवक्ता कपिल सिब्बलले भने शान्तिपूर्ण रूपमा विरोध गर्ने संवैधानिक अधिकारको रक्षा गर्दै प्रहरीले सम्पादन गरिएका भिडियो मार्फत भ्रम फैलाइएको बताएका छन्। राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत नजरबन्दमा रहेका वाङचुकको यो मुद्दामा भारतीय सर्वोच्च अदालतमा बहस जारी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको परमाणु वार्तालाई सकारात्मक नतिजा आउने आशा व्यक्त गरेका छन्। यदि यो वार्ता सफल भएन भने केही खराब हुन सक्ने भन्दै उनले गम्भीर चेतावनी दिएका छन्। ट्रम्पले अमेरिकामा सबैभन्दा ठूला र शक्तिशाली युद्धपोतहरू इरानतर्फ अघि बढिरहेको जानकारी दिँदै सैन्य दबाव र कूटनीतिलाई सँगसँगै अघि बढाएका छन्। यो चेतावनी आगामी शुक्रबार टर्कीको इस्तानबुलमा इरानी विदेश मन्त्री अब्बास अराक्ची र अमेरिकी विशेष दूत स्टिभ विटकफ बीच हुने भनिएको प्रत्यक्ष भेटघाटको पृष्ठभूमिमा आएको हो। इरानमा भइरहेको सरकार विरोधी प्रदर्शनमा दमन रोकियोस् र परमाणु हतियार निर्माण नहोस् भन्ने ट्रम्पको मुख्य माग रहेको छ। पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन र पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन जेफ्री एप्स्टन प्रकरणमा संसदीय अनुसन्धानमा बयान दिन सहमत भएका छन्। हाउस ओभरसाइट कमिटिले अपराधीको मुद्दा चलाउने तयारी गरेपछि क्लिन्टन दम्पतिले उपस्थित हुने निर्णय गरेका हुन्। बिल क्लिन्टनको एप्स्टिनसँग पुरानो चिनजान भए पनि उनले यौन अपराधबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका छन्। सन् 1983मा पहिलो पटक कुनै पूर्व अमेरिकी राष्ट्रपतिले काङ्ग्रेसको समिति अगाडि बयान दिन लागेको यो ऐतिहासिक घटना हो। क्लिन्टनका प्रतिनिधिले उनीहरूले शपथ पत्र बुझाइसकेको र आफूसँग भएको सीमित जानकारी उपलब्ध गराउने पुष्टि गरेका छन्। यस बयानले एप्स्टन काण्डको अनुसन्धानमा नयाँ मोड ल्याउने अपेक्षा गरिएको छ। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको टेलिफोन वार्तापछि दुई देशबीच ऐतिहासिक व्यापार सम्झौता भएको छ। सम्झौता अनुसार अमेरिकाले भारतीय सामान लगाउँदै आएको भन्सार दर 25%बाट घटाएर 18%मा झार्नेछ। बदलामा भारतले रुसी तेल खरिद बन्द गरी अमेरिका र भेनेजुएलाबाट तेल आयात गर्ने, 500 अर्ब डलर बराबरको अमेरिकी ऊर्जा, प्रविधि र कृषि उत्पादन खरिद गर्ने ट्रम्पको दावी छ। प्रधानमन्त्री मोदीले यस कदमको स्वागत गर्दै यसले दुवै देशका जनतालाई फाइदा पुग्ने बताएका छन्। यसअघि रुसी तेल खरिदका कारण भारतीय सामानमा 50% सम्म पुगेको करको यो सम्झौता पछि घट्ने भएको हो। यो सहमतिले रुस युक्रेन युद्ध अन्त्यका लागि समेत मद्दत पुग्ने ट्रम्पको विश्वास रहेको छ।
सर्वप्रथम आजको यस प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी आफ्ना केही शब्द राख्ने मौका दिनुभएकोमा म यस राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक तथा प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कठिन परिश्रम, अनुशासन र समर्पण भावका साथ प्रहरी निरीक्षक आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गर्नुभई आज दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई नेपाल सरकारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल राष्ट्र, नेपाली जनताको सेवा गर्छु भन्ने जुन भावनाका साथ तपाईहरू विभिन्न चरणका प्रतिस्पर्धामा सामेल भई नेपाल प्रहरीमा भर्ना हुनुभयो, त्यसको पनि म सराहना गर्दछु। यो भावना तपाईहरूले अब कार्यक्षेत्रमा हुन्जेल सधैँ कायम राख्नुहुनेछ भन्नेमा म विश्वस्त छु। यस तालिमले तपाईहरूलाई पक्कै पनि वर्दी लगाउन सिकाएको छ र साथसाथै वर्दीको सम्मान गर्न पनि सचेत गराएको छ।
तसर्थ यो केवल एक औपचारिक प्रक्रिया मात्र होइन, यो त तपाईहरूको सोच, चरित्र, नेतृत्व, क्षमता, जिम्मेवारी बोध र राज्यका प्रतिनिधिका रूपमा देशको कुना कुनासम्म पुगेर आम नागरिकलाई सेवा अनि सुरक्षाको प्रत्याभूति दिलाउन सक्षम बनाउने एउटा गहन र कठोर यात्रा पनि हो। आज दीक्षित भई जसरी तपाईहरूको काँधमा दर्जानी चिन्हले पूर्ण आधिकारिकता पाउनेछ, त्यसरी नै तपाईहरूको काँधमा देश र जनताप्रति ठूलो जिम्मेवारी पनि बढ्नेछ। तपाईहरूले तालिमका क्रममा सामूहिक भावना, निर्णय क्षमताको विकास र सङ्कटको सामना गर्ने अभ्यास गर्नुभएको छ। यी गुणहरू नै तपाईहरूको पेसागत जीवनका आधार स्तम्भ हुन् र यी गुणहरू आगामी यात्राको दौरान थप परिपक्व हुँदै जानेछ। नेपाल प्रहरी मुलुकको कानुन कार्यान्वयन गर्ने एक प्रमुख संस्था हो। एक जिम्मेवार प्रहरी अधिकृतको हैसियतले तपाईहरू आज राज्य र नागरिक बीचको पहिलो सम्पर्क बिन्दु बन्नुहुनेछ। अर्थात् नागरिकले आफ्नो सरकार तपाईको अनुहार र व्यवहारमा देख्नेछ। तपाईको निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउनेछ। त्यसैले तपाईहरूले सधैँ सम्झिदिनुहोला, कानुनभन्दा माथि कोही छैन, तर कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका अधिकृतहरूमा शिष्टता र मानवताको भावना पनि हुनुपर्छ। न्यायको यात्राको प्रथम ढोका नै तपाईहरू हुनुहुन्छ। न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा मैले नजिकबाट देखेको छु, कानुनको सही कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक हुन्छ। दुखी, गरिब र कमजोरको आवाज सुन्ने, निमुखाको भावना बुझ्ने, पद प्रभाव र पैसाको लोभ, मोह र दबावमा नझुक्ने, सत्यको पक्षमा दृढ रहन सक्ने प्रहरी नै न्याय प्रणालीको मेरुदण्ड हो भन्ने हेक्का राख्नुहोला। आजको नेपाली समाज तीव्र परिवर्तनको चरणमा छ। सामाजिक संरचना, प्रविधि, अपराधको स्वरूप र जनअपेक्षा तीव्र रूपमा बदलिँदैछन्। परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानकर्ताको रूपमा विकसित हुनुपर्दछ। पक्कै पनि भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको समय हाम्रो राज्य संयन्त्रका लागि एक कठिन परीक्षा थियो। चुनौती र आलोचनाका बावजुद नेपाल प्रहरी आफूलाई पुनर्संयोजन गर्दै अझ मजबुत, अझ सङ्गठित र अझ विश्वसनीय संस्थाको रूपमा स्थापित गर्नेतर्फ अग्रसर भइरहेको महसुस गरेको छु। हाम्रो प्रहरी र समुदाय बीचको नाता कसिलो छ भन्ने पनि यसै क्रममा थप प्रमाणित भएको छ। किनभने नेपालका दौरान क्षतिग्रस्त आन्दोलनका दौरान क्षतिग्रस्त भएका हाम्रा धेरै प्रहरी संरचना समुदायले रातारात पुनर्निर्माण गरिदिएको छ भने यो भनेको प्रहरी सङ्गठनले आजसम्म आर्जन गरेको साख र विश्वासको नतिजा हो। यसलाई अक्षुण्ण राख्ने प्रत्येक प्रहरी कर्मचारीको उत्तिकै भूमिका रहन्छ। तपाईहरू आज दीक्षित भइरहनुभएका प्रहरी निरीक्षकहरू नेपाल प्रहरीमा नयाँ पुस्ता हुनुहुन्छ। अब तपाईहरूको कर्तव्यका दुईवटा पाटा मात्र अगाडि छन्। एक, विगतका कमजोरी नदोहोर्याउने; दुई, भविष्यमा प्रहरीलाई अझ विश्वसनीय, जनमुखी र लोकतान्त्रिक बनाउँदै लाने। आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो। यसै सन्दर्भमा मैले भन्ने गरेको एउटा कुरा यहाँ फेरि दोहोऱ्याउन चाहन्छु। यो चुनाव नेपाली लोकतन्त्रको एउटा उदाहरणीय र मानक बन्नुपर्छ। चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रष्ट हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ। तपाईहरूलाई म विशेष रूपमा सम्झाउन चाहन्छु, प्रहरीको शक्ति हतियार होइन, कानुनमा हुन्छ, लाठीमा होइन, आचरणमा हुन्छ। कठोर परिस्थितिमा पनि संयम, विवेक र न्यायको मार्ग पहिलाउन सक्ने प्रहरी साँचो अर्थमा नेपाल प्रहरी हो।
तसर्थ सही निर्णय गर्दा हुन सक्ने आलोचना र धम्कीबाट पनि नडराउनुहोस्। समयअनुसार विकसित र सुदृढ प्रहरी नै राज्यको अपेक्षा र चाहना हो। त्यसैले यसको निरन्तर एवं दीर्घकालीन विकासको लागि समेत नेपाल सरकार कटिबद्ध रहेको छ। तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई। नेपाल प्रहरीको गरिमा सधैँ उच्च राख्न तपाईँहरू सफल हुनुहोस्। हाम्रो परिवारका सदस्यलाई यस राष्ट्र सेवा सङ्गठनका लागि पठाइदिनु भएकोमा सबै अभिभावकहरूलाई पनि धन्यवाद। यस सङ्गठनलाई न्याय र सुशासनको पहरेदार बनाउन तपाईँ अभिभावकहरूको भूमिका पनि हुनेछ। तपाईँहरूले पनि आफ्ना तमाम इच्छा आकाङ्क्षालाई तामेलीमा राखेर त्यसको त्यागको भावना देखाउनु पर्नेछ। नेपाल आमाको खुसीका निम्ति मैले भन्ने गरेको छु, यो मुलुक हाम्रो हो, हामीले नबनाए कसैले बनाइदिँदैन। त्यसैले यो देश बस्न लायक बनाउन, यो सुन्दर भूमिलाई थप सिँगार्न तपाईँ हामीले लाग्नुपर्छ। जसरी हाम्री आमाले हामीलाई निशर्त जन्म दिनुभयो, हुर्काउनु भयो र आज यो ठाउँमा पुर्याउनु भयो, त्यसै गरी नेपाल आमाले हामीलाई निशर्त यहाँ जन्मिने अवसर दिनुभयो, माया दिनुभयो। यो सुन्दर भूमिलाई सिँगार्न र नेपाल आमालाई खुसी राख्न सबैले भूमिका खेलौँ। फलानु त विदेश गयो, यति कमायो उति कमायो भन्ने मात्र नहेरौँ। हामीले आफ्नो देशलाई, नेपाल आमालाई सेवा गर्ने मौका पायौँ, हामी कति भाग्यमानी भनेर पनि हेरौँ। यहाँहरू सबैप्रति शुभेच्छासहित मेरो मन्तव्य यहीँ समाप्त गर्छु। शुभ दिन, धन्यवाद।
पुरानो पार्टीहरू असान्दर्भिक भएका होइनन्। पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बहाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ। त्यस कारणले नेपालको स्वाधीनता सबभन्दा महत्त्वपूर्ण विषय हो। नेपाल रहे हामी रहने हो, नेपाल स्वतन्त्र भए हामी सबै स्वतन्त्र हुने हो। त्यस कारणले स्वाधीन नेपालको पक्षमा, स्वतन्त्र नेपालको पक्षमा र स्वाभिमानी नेपालको पक्षमा हामी उभिएको हुनाले यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूको साथ समर्थन हाम्रो पार्टीलाई हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसरी मैले बुझिरहेको छु। दोस्रो कुरा चाहिँ हामीसँग अनुभव छ, हामीसँग परिपक्वता छ, हामीसँग ठोस नीति छ, कार्यक्रम छ र मुलुकलाई चलाउन सक्ने हामीसँग हिम्मत र अठोट पनि छ। र सबभन्दा कुरा त हामी भिजनरी छौँ अरू पार्टीभन्दा। त्यस कारणले मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध नेपाल, सुखी नेपाली या समुन्नत नेपाल कसरी बढाउन सकिन्छ भन्ने कुरा ठोस भिजन बोकेको पार्टी हाम्रो पार्टी हो। अब नेपाली कङ्ग्रेसले भनिराखेका देख्छु मैले, हामी त नयाँ आएका छौँ, नयाँ अनुहार चाहिँ हामीले देखेका छौँ सभापतिमा या चाहिँ अरू पदाधिकारीमा, तर नयाँ भिजन देखाएको छैन हामीले, नयाँ नीति र कार्यक्रम पनि छैन। नेपाली कङ्ग्रेसको घोषित चाहिँ जुन आइडियोलोजी थियो, जुन चाहिँ त्यो फिलोसोफी थियो, त्यसमा कुनै नयाँपन चाहिँ दिएको छैन, कुनै परिमार्जन भइरहेको चाहिँ देखिँदैन। त्यस कारणले यो अरू जेनजीहरूले भने जस्तो चाहिँ के अरे रासोपाले भने जस्तो नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको पनि होइन। तेस्रो कुरा चाहिँ नेपालको राजनीतिक दलहरूको सान्दर्भिकता, पुरानो पार्टीको सान्दर्भिकता सकियो भन्ने चाहिँ हल्ला छ। त्यसलाई हामीले प्रतिवाद गरेका छौँ। त्यो चाहिँ प्रतिवाद के थियो भनेदेखि नेपालमा नेपालको लोकतन्त्रको पक्षमा, नेपालको स्वाधीनताको पक्षमा, नेपालको संविधानको रक्षार्थ उभिने पार्टीहरू यो नेपालको सन्दर्भमा चाहिँ कहिले पनि तिनीहरू चाहिँ असान्दर्भिक हुँदैनन्। सान्दर्भिकता के छ भने आजको सन्दर्भमा चाहिँ लोकतन्त्रलाई कसरी अगाडि बढाउन संरक्षण गर्ने हो, मुलुकको विकास कसरी गर्ने हो, सुशासन कसरी कायम गर्ने हो, मुलुकमा व्याप्त भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा हो। उहाँहरूसँग त्यस्तो एजेन्डा केही पनि छैन। अब उहाँहरूले प्रस्तावित गरेको व्यक्ति त दुईजना जनताको अगाडि उभिएर चाहिँ फेस गर्न नसक्ने व्यक्ति छ भने त्यो डराएको सायद चाहिँ के अरे उसँग भिजन पनि छैन, उसँग नीति पनि छैन, उसँग कार्यक्रम पनि देखिँदैन। अन्त उहाँहरूको जे जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला कल्पना गरौँ त एकपटक। मुलुकमा अस्थिरता सुरु हुन्छ, मुलुकमा चाहिँ तपाईँको अराजकता सुरु हुन्छ, मुलुकमा फेरि अस्तव्यस्त हुन्छ र फेरि भदौ 25 गतेको पछिको चाहिँ स्थिति यो चुनावको परिणामपछि चाहिँ 2-4 महिनापछि त्यस्तो परिस्थिति आउँछ। त्यस कारणले हामीले खोजेको त राजनीतिक स्थिरता होला, हामीले खोजेको क्षेत्रीय स्थिरता पनि हो, मुलुकको स्थिरता पनि हो, त्यसको लागि चाहिँ नेकपा एमाले सबभन्दा अगाडि बढेर त्यो सबै कुराको लागि आफ्नो नीति र कार्यक्रम लिएर अगाडि बढेको पार्टी हो भन्ने मलाई लाग्छ। मैले अलि यति राख्छु होइन। र मदन भण्डारीको एउटा कुरा चाहिँ सम्झेर म तपाईँहरूसँग यो मेरो पहिलो च्याप्टरको चाहिँ बनाइराख्ने सक्ने अनुमति चाहन्छु। त्यो भनेको के भनेदेखि राजनीतिमा चाहिँ विचारले आक्रमण गर्यो भने वैचारिक आक्रमणको प्रतिवाद वैचारिक रूपले गर्नुपर्छ, भौतिक रूपले होइन। भौतिक आक्रमण भयो भने हामी त्यसको प्रतिवाद भौतिक रूपले गर्नुपर्छ। अनि चुनावको कुराकानी गर्दाखेरि चुनावमा धाँधलीको प्रतिवाद चाहिँ सोझोपनले हुँदैन र जालझेलको प्रतिवाद इमान्दारिताले हुँदैन भन्ने छ। त्यस कारणले जस्तालाई तस्तै निस्तालाई निस्तै प्रतिवाद गर्नुपर्छ, सङ्गठित प्रतिवाद गर्नुपर्छ भन्ने छ। त आज जसरी हामीमाथि चाहिँ झुट कुराहरू गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, बुलिङ, यो स्टकिङ के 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 भन्छ होइन हामी होइन, या डिफेमिङ गरेर चाहिँ जसरी चाहिँ त्यो झुट कुराहरूको हल्ला फैलाइरहेको छ चाहिँ सोसल मिडियाको माध्यमबाट, त्यसको प्रतिवाद हामीले जमेर दिने बित्तिकै अहिले ती यो सोसल मिडियाहरू प्रयोग गरेर जसरी चाहिँ मान्छेमा भ्रम सिर्जना गरिरहेको छ, तिनीहरूको पपुलारिटी या तिनीहरूले चाहिँ जे जे खालको जनमतको चाहिँ आकर्षण गरिराखेको भनेको छ, त्यो हामी 50% फागुन 21 गतेसम्म झारिदिन्छौँ हामी। आज उनीहरूको 50% छ भने जिरोमा झर्ला, आज उनीहरू 70% चाहिँ दावा गरिरहेको छ भने 20%मा झर्ला। हामी त्यो प्रतिवाद गर्ने पक्षमा छौँ र प्रतिवादले चाहिँ अहिले धेरै कुराहरू चाहिँ गरिरहेको छ। र सुरुको दिनमा जे खालको हल्ला हो हल्ला थियो, आज चाहिँ एउटा उखान चरितार्थ भएको छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। एमाले लम्किरहेछ, एमाले अगाडि बढिरहेछ। कुकुर भुके हजार, हात्ती लम्के बजार भन्छ नि, त्यो गर्न थालेपछि यिनीहरूको सबै खालको आक्रमणहरू अझ निश्चित पारेर यो झुट, यो जालझेल, यो फरेब, यो प्रायोजित हल्लाहरू सबैको जब जुन दिन हामी राम्रोसँग प्रतिवाद गर्छौँ, यिनीहरूको चाहिँ त्यो चोरीफोरी पानीको जलौरो साबित हुनेछ। त्यही अभियानको साथ हामी लागिरहेछौँ।
यी संघीयताको मर्म र भावना बमोजिम वास्तवमा सङ्घीय सरकारले काम गर्न सकेन विगतमा, जुनसुकैको सरकार होस्, मूल समस्या चाहिँ त्यहीँनिर छ। र प्रदेशहरू पनि प्राय केन्द्र डिपेन्डेन्ट जस्तो भएका छन् र स्थानीय पनि केन्द्र डिपेन्डेन्ट जस्तो, बरु स्थानीय अलिकति स्वायत्तता देखियो तर प्रदेशहरू एकदमै केन्द्रमा डिपेन्डेन्ट। सङ्घीयताको भावना बमोजिम प्रदेशहरूले पनि आफ्नो अधिकारलाई एसर्ट गर्नै सकेनन्, आफ्नो अधिकार बमोजिम कानुन बनाउने, त्यसलाई लागू गर्ने क्षमता उनीहरूले राख्न सकेनन् भन्ने मलाई लाग्छ। संविधानले अनुसूचीमा जति अधिकारको बाँडफाँड गरेको छ, साझा अधिकारको सूचीमा अलिकति समस्या हो, एक्लै जान सकिँदैन, तर एकल अधिकारको सूचीमा प्रदेश सरकारले अलिकति आफ्नो क्षमता प्रकट गरेको भए हुन्थ्यो भन्ने मैले ठाउँ ठाउँ भनेको पनि छु, मुख्यमन्त्रीज्यूलाई पनि भनेको छु, हाम्रै साथीहरूलाई पनि मैले भनेको छु। त्यो म पनि प्रदेश सरकारमा जान सकिँदैन, समस्या छ। अहिले स्थानीय तहमा अब यहाँहरूले त पालिकामा गएर बुझ्नुभयो, त्यहाँका प्रमुखसँग, अरू साथीहरूसँग, त्यहाँका स्टाफहरूसँग बुझेर तपाईँहरूले काम गर्नुभयो, जति साथीहरूले गर्नुभयो धेरै बुझ्नुभएको छ। मलाई कस्तो लाग्छ भने यो स्थानीय तहको कानुन निर्माण गर्ने प्रक्रियामा उनीहरूलाई सुधार गर्ने एउटा निर्देशन नै चाहिन्छ माथिबाट।